Hey everyone, welcome back to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म के छ भन्दाखेरि चाहिँ अहिले म तरहराको जङ्गलभित्र छु। सो यहाँनिर चाहिँ एकदमै नराम्रो काम भएको छ होइन। यहाँनिर चाहिँ जङ्गलको बिचमा चाहिँ सानो एउटा घटना चाहिँ के सुनियो भन्दा चाहिँ बाहना चाहिँ यहाँनिर चाहिँ जङ्गली जनावरको लागि चाहिँ तपाईँको यहाँनिर चाहिँ पानी खुवाउने ठाउँ बनाउने भन्ने चाहिँ एउटा सोच रहेछ। तर यहाँनिर चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ एकदमै जङ्गलको बिचमा जङ्गल फाँडेर यो चाहिँ गैर कानुनी गरेको छ होइन। मेरो अब म भ्लग भिडियो हाल्छु, तर मलाई भ्लग भिडियो भन्दा पनि के गर्नु लाग्यो भन्दा चाहिँ के यो देखेर चाहिँ मलाई एउटा भिडियो बनाउनु मन लाग्यो। सो हेर्नु सक्नुहुन्छ यहाँनिर हेर्नु त सबै रुखहरू यसरी ढालेको छ। यहाँनिर चाहिँ यो चाहिँ तपाईँको पहिला के थिएछ भने चाहिँ यहाँनिर चाहिँ आजभन्दा 19-20 वर्ष अगाडि चाहिँ तपाईँको यहाँनिर चाहिँ वृक्षारोपण गरेर होइन, यहाँको तरहराको जनताहरूले चाहिँ यहाँनिर वृक्षारोपण गरेर यसरी बिरुवाहरू हुर्काएको रहेछ। तर यहाँनिर चाहिँ वनको समितिले गरेको कारणले चाहिँ यहाँनिर चाहिँ यो फडान गरिएको रहेछ। यहाँ जेसिबी चलाएर यहाँको बिरुवाहरू चाहिँ यसरी नाश गरेको रहेछ। यो थोरै बनाउने क्रममा चाहिँ थोरै बनाउँछु भन्दै गर्दा चाहिँ यसरी चाहिँ यो नाश गरेको रहेछ। यसरी देख्न सक्नुहुन्छ। यसरी जङ्गल फडान चाहिँ नगरौँ, किनभने यो जङ्गलले गर्दा धेरै मान्छेहरू बाँचेका छन्। हामीलाई अक्सिजन चाहिन्छ। यस्तो चाहिँ गैर कानुनी काम चाहिँ कसैले पनि नगरिदिनु होला। एउटा थोरै लालचको रूपमा, पैसाको रूपमा तपाईँहरूले यो गर्नु चाहिँ एकदमै ठुलो गैर कानुनी हो। यस्तो मान्छेहरूलाई, यस्तो समितिहरूलाई चाहिँ यहाँ हाम्रो देश सरकारले चाहिँ केही कारबाही गर्नुपर्छ। किनभने यो अहिले त यति यो 5-10 कट्ठामा मात्रै गरियो, अब यो यस्तै पाराले हो भने त जङ्गलै नरहने अवस्थामा हुन्छ। सो सरकारज्यू जो पनि उच्च ओहदामा हुनुहुन्छ सबैजनाले चाहिँ यसलाई चाहिँ कडाभन्दा कडा तरिकाले चाहिँ लिनुहोला। किनभने वन जोगाउनु हामी जोगाउनु हो, बोट बिरुवा बाँच्नु हामी बाँच्नु हो। सो त्यो भएको कारणले चाहिँ सबैजनालाई यो मेरो जानकारी छ। सो मेरो तर्फबाट मैले गर्नुपर्ने कुरा मैले यो गर्दैछु। त्यो भएको कारणले चाहिँ प्लिज सक्दोभन्दा सक्दो तपाईँहरूले यसलाई चाहिँ कारबाहीमा लिएर यसलाई चाहिँ सर्ट आउट गर्नु होला। फेरि यहाँनिर वृक्षारोपण गरेर फेरि एउटा जङ्गल बनाउने कार्य चाहिँ सुरु गर्नुहोला भन्ने मबाट चाहिँ यो जानकारी गराउँछु। हुन्छ, thank you so much.